जनतासँगको महागठबन्धन हो। त्यसकारण हामी जनतासँग महागठबन्धन बनाएर यो चुनाव लडिरहेका छौँ र यो स्थानीय चुनावमा हामी अरू को को नेता मिलेर आउँछन्, हामी बहुत सुविचारी ढङ्गले यो जनतासँगको तागतको भरमा यो निर्वाचन लड्न लागिरहेका छौँ। एमाले एउटा परिवर्तनकारी धारा हो, गठबन्धन दक्षिणपन्थी धारा हो। यति भनेपछि मैले यसलाई व्याख्या गर्दिनँ। अहिले अरू पार्टीहरू गठबन्धनहरू डरलाग्दो बनेर जनताको बिचमा आउन खोजिरहेका छन्, करलाग्दो बनेर गठबन्धन गरेर जनताको बिचमा आउन खोजिरहेका छन्। हामी एमालेहरू हामी डरलाग्दो बनेर होइन, हामी करलाग्दो बनेर होइन, हामी नेकपा एमाले जनताको रहरलाग्दो बनेर चाहिँ यो महाअभियानमा अगाडि गइरहेका छौँ। त्यसैले यो चुनावी क्षितिजमा, आजको चुनावी माहौल सिर्जना भइरहेको नेपाली क्षितिजमा विभिन्न राजनीतिक दलहरू उडिरहेका छन्। कङ्ग्रेस पनि यो आकाशमा उडिरहेको छ, माधव नेपाल समूह पनि आकाशमा उडिरहेको छ, प्रचण्डहरूको पार्टी पनि आकाशमा उडिरहेको छ, अरू पार्टीहरू पनि आकाशमा उडिरहेका छन्। त्यही आकाशमा एमाले पनि उडिरहेको छ। तर हामी भन्न चाहन्छौँ, अरू राजनीतिक पार्टीहरू यो आकाशमा उडिरहेको बेला को को चिबे बन्छन्, को को मैना बन्छन्, को को कौवा बन्छन्, को को के के बन्छन्, हामीले भन्नु केही छैन। तर हामी यो निर्वाचनमा चिल बनेर अक्सिजन कम भए ठाउँमा पनि सबभन्दा माथि उड्ने काम नेकपा एमाले गर्छ, जनतासँगको महागठबन्धनले गर्छ। त्यसैले हामी यो निर्वाचनमा कोही कोही चिबे बन्छन् भने बनिरहन्, माधव नेपाल समूहहरू चिबे बन्न रुचाउँछन् भने बनिरहन्, उनीहरू चिल बन्ने छैनन्। हामी चिल बनेर त्यो अक्सिजन कम बनाउने अहिले कोसिस एमालेको विरुद्ध घेराबन्दी भइरहेको छ। त्यो अक्सिजन कम भए ठाउँमा पनि यो एमाले बाज नै बन्नेछ, एमाले चिल नै बनेर यो निर्वाचनलाई सामना गर्ने गरी हामी अगाडि बढिरहेका छौँ। त्यसैले म यहाँहरूलाई भन्न चाहन्छु कि यो निर्वाचनमा हामीले झापा जिल्लाले पनि एउटा कार्ययोजना बनाएका छौँ। कमरेड केपी ओली, जसको बारेमा मैले धेरै कुरा भन्नु पर्दैन, विगतको निर्वाचनमा उहाँले एउटा स्ट्राटेजी र केन्द्रीय कमिटीले एउटा रणनीति बनाएको थियो। अहिले हामी यो जिल्लामा पनि एउटा चुनावी रणनीति बनाएर यो निर्वाचनलाई विजयश्री प्राप्त गर्नको लागि हामी गइरहेका छौँ। मुख्य रूपमा हामीले बुझ्ने कुरा, निर्वाचनमा चारवटा आधारभूत कुराहरू हुँदो रहेछ। निर्वाचनमा ख्याल गर्ने कुरा भनेको एउटा जनता, अर्को भनेको सूचना, अर्को भनेको समय, अर्को भनेको स्रोत साधन। यो चारटा कुरा मिलाएर चुनाव लड्नुपर्छ कमरेडहरू। यो चारटा कुरा, सरकारवाला जनता कस्तो अवस्थामा छन् त्यसको सम्पूर्णताको सूचना हामीसँग हुनुपर्छ, हामीसँग स्रोत साधन हुनुपर्छ र यो समयमा हुन्छ। त्यसकारण समय हर्काउनु हुँदैन। अहिले कमरेडहरू समयको हिसाबले सबभन्दा महत्त्वपूर्ण बेलामा हुनुहुन्छ। त्यसो भएकोले यो निर्वाचनको यो समयलाई यहाँहरूले अत्यन्तै धेरै ख्याल गरेर अगाडि बढ्नुपर्छ म यहाँहरूलाई निवेदन गर्न चाहन्छु। मैले केही सुझावहरू यहाँहरूलाई राख्न चाहन्छु। अहिले धेरै गर्नु पर्दैन। हाम्रा मत सर्वेक्षणका कामहरू तल भइरहेको छ। 131वटा वडाको स्थिति के हो भनेर हामी यो 3-4 दिनभित्र सिङ्गो जिल्लाको स्थितिको बारेमा थाहा पाउँदैछौँ। अहिले घर दैलोको कार्यक्रमहरू चलिरहेको छ। हामी झापाका प्रत्येक घरभित्र एमालेको सम्मान तपाईँलाई, तपाईँको सहयोग एमालेलाई, हामी यो मूल नाराका साथ अहिले घर दैलो कार्यक्रमहरू गरिरहेका छौँ र एमालेको सम्मान तपाईँलाई हामीले एमालेको सरकारले गरेका कामहरू के हुन् भन्ने एउटा पर्चा मार्फत केही आंशिक कुराहरू त्यहाँ बताउँदै हिँडेका छौँ। अनि तपाईँको सहयोग एमालेलाई, तपाईँले एमालेलाई भोटको सहयोग गर्नुहोस् सक्नुहुन्छ र चाहनुहुन्छ भने नोटको पनि सहयोग गर्नुहोस् भनेर हामी हिँडिरहेका छौँ। अहिले प्रचार अभियानहरू चलिरहेका छन्, प्रचारात्मक अभियानहरू चलिरहेका छन्। उम्मेद्वार छनौटको प्रक्रियातिर पनि हामी अगाडि जान खोजिरहेका छौँ। म आज आदिवासी जनजाति महासङ्घका आदरणीय नेतृत्ववर्गलाई, यो अधिवेशनमा सहभागी डेलिगेट्सहरूलाई, तपाईँ सम्पूर्ण आदरणीय कमरेडहरूलाई।
के आग्रह गर्न चाहन्छु भने तपाई कुनै वडाको मतदाता हुनुहुन्छ, आज यो अधिवेशनमा एउटा अठोट गरिदिए पुग्छ। यहाँहरूले आदिवासी जनजाति क्षेत्रका सम्पूर्ण हाम्रा अगुवा नेताहरूले, अगुवा कार्यकर्ताहरूले एउटा मात्रै अठोट गरिदिनुहोस्, मेरो वडा म जिताउने छु भनेर अठोट गर्नुहोस्, त्यति भने पुग्छ। म जिताउँछु मेरो वडा भन्ने अठोट आदरणीय कमरेडहरूले एकचोटि यो कुरालाई समर्थन जनाइदिन हुन अनुरोध गर्छु कि तपाईँले अरू धेरै काम गर्नु पर्दैन, कमरेडले आफ्नो वडामा मसिनो गरी लागिदिए पुग्छ। अनि झापामा 131वटा वडा छ, त्यो 131वटा वडामा तपाई हामीले आफ्नो वडाको उत्तरदायित्व लिएर यो समयलाई चिनेर अहिलेको समय धेरै भन्ने एउटा अठोट गरेर अगाडि गइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरिकन अब सानो शक्ति मात्रै पनि निर्णायक हुन सक्छ। आफ्नो ठाउँमा भएका सानो शक्तिहरू जहाँ अरू नपुगेको हुन सक्छ, हामीले पनि ध्यान नदिएको हुन सक्छ, त्यस्ता साना साना टोल बस्तीहरूमा विशेष गरिकन यहाँहरूले योजना बनाएर त्यहाँको स्थानीय पार्टीसँग समन्वय गरेर योजना बनाएर त्यो ठाउँमा कमरेडहरू गइदिनु हुन म पार्टीको तर्फबाट अनुरोध गर्न चाहन्छु। कहिलेकाहीँ छिमेकीसँग आफ्नो सम्बन्ध बिग्रेको हुन सक्छ, छिमेकीसँग आफ्नो सम्बन्ध बिग्रेको छ भने परतिरबाट अर्को कमरेड ल्याएर त्यो छिमेकीको बिचमा जानुपर्ने हुन सक्छ। हामीमा एउटा भ्रम छ, छिमेकमै पनि सबैको सम्बन्ध राम्रै हुन्छ भन्ने हुन्छ, हुँदैन। सानो कुखुराको चल्लोको न्युमा, आलीको न्युमा, घाँसको न्युमा, पानीको चाहिँ सानो पानी चाहिँ पस्यो भन्ने न्युमा, बाछिटो आयो भन्ने न्युमा कहिलेकाहीँ बिग्रिरहेको हुनसक्छ। त्यसैले त्यो एरियामा त फलानु साथी हुनुहुन्छ भनेर होइन, हामीले को कहाँ पठाउनु पर्ने हो त्यो ढङ्गले योजना बनाएर यहाँहरूले जानुपर्ने हुन्छ। यो निर्वाचनमा हामी मतदाताहरूको मत माग्नु छ। अहिले धेरै हामीले फेसबुकमा गाली गलौज होइन, यो बेला हामीले हाम्रा दृष्टिकोण राख्ने हो, धारणा राख्ने हो। गालीले स्वतन्त्र मत र इतर मत आउँदैन, उसले आफ्नो स्ट्यान्ड लिन सक्छ। त्यसकारण यो बेला गालीको बेला होइन, यो बेला तालीको बेला हो। प्रशंसनीय तरिकाबाट हामीले मत लिनुपर्ने हुन्छ। त्यसैले यो आदिवासी जनजाति महासङ्घसँग झापा पार्टीले अलि ठुलो आशा गरेका छ कि त्यो के हो भने तपाईँले विभिन्न तरिका र शैलीहरूबाट आफ्नो मतदाताहरूलाई मत लिने कुरामा यहाँहरूको भरपुर सहयोग पुग्नेछ, म आग्रह गर्न चाहन्छु। यो बेला अर्को होस गर्नुपर्ने एउटा कुरा छ कि अहिले जस्तो तपाईँ देखिरहनु भएको छ, कुनै मुद्दै छैन भने पनि विपक्षीहरू मुद्दा बोकेर हिँडिरहेका छन्। चोक गल्लीहरू, सार्वजनिक ठाउँहरूमा हामीले सानो मात्रै गल्ती गर्यौँ भने अहिले एमालेलाई अनेक किसिमका घेराबन्दी र आक्रमणहरू छन्। त्यसैले यो बेला साथीभाइले, हाम्रा मतदाताहरूले, शुभेच्छुकहरूले गल्ती गर्न खोज्नुभयो भने पनि अब त्यो ढङ्गले गल्ती नगर्नको लागि खबरदारी गर्ने काम हाम्रो कमरेडहरूले त्यो कुरालाई पनि ध्यान पुर्याउनको लागि सहयोग गर्नुहुन्छ भन्ने म आशा गर्न चाहन्छु। यस्तो बेलामा सामाजिक सञ्जालमा धेरै दोहोरो गफ गर्न राम्रो हुँदैन। त्यसैले आफ्ना कुरा राखियो भने पनि दोहोरो छलफल गर्ने र गाली गलौज गरेर अर्कालाई भित्रै पुर्याउने काम हामीले गर्नु हुँदैन। यो कुरालाई पनि हामी ध्यान दिन्छौँ भन्ने कुरा म कमरेडहरूलाई अनुरोध गर्न चाहन्छु। यस्तो बेलामा उम्मेदवारहरूलाई टोल भेट गर्न लिएर जानु छ। अब हप्ता 10 दिन 15 दिन पछाडि हामी ती कुराहरूमा पनि हामीले हेक्का के राख्न पर्ने रहेछ भने जहाँ आफ्नो जनमत सानो छ त्यहाँ आमसभा राखेर त भएन नि, त्यहाँ त टोल भेला, आँगन भेटघाट, घर भेटघाट जस्ता कार्यक्रमहरू लिएर जानुपर्छ। त्यसैले यस्ता विषयहरूमा हेक्का राखेर यहाँहरूको सक्रिय सहभागिताबाट यो निर्वाचनलाई हामीले आफ्नो पोल्टोमा पार्नुपर्छ र त्यसको निम्ति यहाँहरूको सक्दो सहयोग अहिले झापा पार्टीले अपेक्षा गरेको छ। म धेरै कुरा नभनिकन, किनभने मभन्दा पछाडि मेरो अध्यक्षज्यू हुनुहुन्छ, आदरणीय केन्द्रीय कमिटीको नेताहरू हुनुहुन्छ, अरू पनि वक्ताहरू हुनुहुन्छ, विषय यही हो। त्यसै
त्यसैगरी विशिष्ट अतिथि झापा जिल्ला नेकपा एमालेका अध्यक्ष संविधान सभाका सदस्य कमरेड दीपक कार्कीज्यू, त्यसैगरी उपाध्यक्ष संविधान सभाका सदस्य प्रेम गिरीज्यू, त्यसैगरी मञ्चमा आसीन जिल्ला कमिटीका सदस्यज्यूहरू, नेकपा एमालेका विभिन्न तह तबकामा रहनुहुने आदरणीय दाजुभाइ दिदीबहिनीहरू र यस अधिवेशनमा गाउँ गाउँबाट पाल्नुभएका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धेरै कुराहरू हाम्रा उपाध्यक्ष आदरणीय प्रेम गिरीजीले धेरै कुराहरू राखिसक्नु भएको छ। म थोरै कुराहरू राख्न चाहन्छु। यो जुन प्रथम आज जुन यो आदिवासी जनजाति महासङ्घको जुन अधिवेशन हुन गइरहेको छ, त्यसमा हाम्रो चुनाव अघि नै निर्वाचनको कुराहरू आइसकेको छ कि अब वैशाख 30 गते, आगामी वैशाख 30 गते स्थानीय निर्वाचन हुन लागिरहेको छ र यतिखेर हामीले योभन्दा अझै एक महिना दुई महिना अगाडि नै यदि हामीले यो कमिटीलाई यदि हामीले अधिवेशनलाई अगाडि नै गर्न पाएको थियौँ भने हामीले गाउँ गाउँ टोल टोलमा आदिवासी जनजातिको यो गाउँ गाउँ कमिटी, टोल कमिटीहरू, वार्ड कमिटीहरू यतिखेरसम्म फर्मेसन गरिसक्थ्यौँ। त्यसमा ढिलो भएको कारणले गर्दाखेरि, किनभने यो झापा जिल्ला प्रमुख आदिवासी जनजातिको एउटा बसोबास गर्ने, मुख्य रूपमा बसोबास गर्ने यो जिल्ला हो। यो आदिवासी जनजाति यो महासङ्घ जुन छ, यसलाई हामीले आज जुन जिल्ला अधिवेशन विधिवत गर्न लागिरहेको छौँ, यसमा जति पनि कमरेड साथीहरू आउनुभएको छ, उहाँहरूलाई हामीले जुन जिम्मेवारी दिएर हामी यहाँबाट पठाउँछौँ, उहाँहरूले के भने हामी चाहिँ जिल्ला अध्यक्ष भयौँ, उपाध्यक्ष भयौँ अथवा जिल्ला सदस्य भयौँ भनेर जुन।
अगाडि सारेका नीति र कार्यक्रम जनताको बिचमा लान सक्दैनौँ। त्यसकारण हामी त्यहाँ पुग्नै पर्छ। तपाईँहरूलाई लाग्न सक्ला, तपाईँहरू पुग्नुभयो त, एकपल्ट एमाले पुग्यो त, 5 वर्ष सत्तामा बस्ने किन बिचैमा अपदस्थ भयो, यो लाग्न सक्छ। हाम्रा विपक्षले यो भ्रम छर्न सक्छन्, यो भ्रम छरेर हिँडिरहेका छन्। उनीहरूको अर्को कुनै उपाय छैन। 5 वर्षलाई दिएको सत्ता 3.5 वर्षमै गुमायो एमाले भन्दै हिँडिरहेका छन्। यसमा नेकपा एमाले जुन मूलधार छ यसको कुनै दोष छैन। तर नेकपा एमाले हामी कम्युनिस्टहरू भनेर भ्रम सृजना गरेर यही आन्दोलनभित्र लागेका प्रचण्ड र माधव नेपाल जस्ता धमिराहरूले यो आन्दोलनलाई तुहाइदिए, समाजवादी आन्दोलनलाई तुहाइदिए, नेपाली जनताको आन्दोलनलाई तुहाइदिए, मुक्तिकामी नेपाली जनताको आन्दोलन।